नमस्कार, कार्यक्रम हेल्थ क्लब लिएर सधैँ यहाँ आज पनि उपस्थित भइसकेको छु। म सुरक्षा रेग्मी। कार्यक्रम हेल्थ क्लबमा हामी विभिन्न स्वास्थ्य सम्बन्धी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम हेल्थ क्लब सधैँ बिहिबार राति 7 स्टार 4K टेलिभिजनबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। आज पनि हामीले छाती सम्बन्धी कुराकानी गर्नका लागि छाती रोग विशेषज्ञ डाक्टर कमल थापालाई स्टुडियोमा बोलाएका छौँ। उहाँसँग हामीले आज विशेष गरी फोक्सो रोग सम्बन्धी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद। डाक्टर साहब, आराम हुनुहुन्छ?
हजुर ठिक छ। हजुर
हामी कुराकानीतर्फ नै लागौँ होला।
स्योर।
यो फोक्सो रोग भन्नाले चाहिँ यो के के रोगलाई बुझिन्छ डाक्टर साहब? आज हामी विशेष गरी छातीमा पनि फोक्सो सम्बन्धी कुराकानीलाई हामीले कुरा गर्दैछौँ, यसैलाई लिएर, यसैको कुरालाई लिएर हामी कुराकानी गर्दैछौँ। फोक्सो रोगहरू भन्नाले चाहिँ के के रोगहरू पर्दछन् डाक्टर साहब?
मुख्यतया हामी फोक्सोमा चाहिँ तिन चारवटा ग्रुप गरेर डिभाइड गर्छौँ। एउटा फोक्सो, दुईटा लङ्सकै रोगहरू लिएर गर्छौँ र फोक्सो बाहिरको झिल्ली बाहिरको रोग प्लुराको रोग भनेर कुरा गर्छौँ र श्वासको नलीको कुरा हामी ब्रोङ्कस र ट्र्याकिया भन्छ, त्यसको रोगको पनि यसैमा हामी जोडेर कुरा गर्छौँ। साथसाथै योदेखि बाहेक चाहिँ रगतको नली हुन्छ जुन फोक्सोलाई रगत पुर्याउने हुन्छ। यो तिनवटा पार्ट, चारवटा पार्ट गरेर हामी डिभाइड गर्छौँ रोगलाई। तर हजुरले मुख्यतया हामीले फोक्सोको रिलेटेड कुरा गर्दाखेरि चाहिँ फोक्सो रिलेटेडमा एउटा इन्फेक्सनको चान्सेस हुन्छ। इन्फेक्सनमा हजुरको कुरै गर्दै जाँदाखेरि चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ फोक्सोको, त्यसलाई हामी निमोनिया भनेर पनि कुरा गर्छौँ। त्यस्तै भाइरसले पनि असर गर्न सक्छ। हामी सबैलाई विदितै छ, कोभिडले गर्दा फोक्सोलाई असर गरेको थियो, त्यो पनि एउटा फोक्सोको इन्फेक्सन गरेर गरेको असर थियो। त्यस्तै फङ्गसले पनि हाम्रो फोक्सोलाई असर गर्न सक्छ र हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ एकदमै धेरै मात्रामा फोक्सोमा असर गर्ने इन्फेक्सनमा चाहिँ ट्युबरक्लोसिसलाई लिएर हेर्छौँ। यो एउटा इन्फेक्सनको पार्ट भयो। अर्को चाहिँ फोक्सोका दीर्घ रोगहरू जस्तो दीर्घ दम सिओपिडी भन्छ, अर्को ब्रोन्कियल आस्थमा भन्छ। यो चाहिँ श्वासका फोक्सोका श्वासका नलीहरूमा लङ टर्म हजुरको धुवाले तथा चुरोटले, चुरोटजन्य अन्य पदार्थहरूले असर गरेर साथसाथै त्यसलाई ड्यामेज गरेर बन्ने दीर्घकालीन रोगहरू हुन्छन्। यसको अलावा पनि हामीले अर्को ठुलो ग्रुपमा चाहिँ फोक्सोको क्यान्सर हजुरले भन्नुपर्दाखेरि यो चाहिँ one of the major killer भन्छौँ हामी फोक्सोको क्यान्सर, यसले पनि असर गर्छ। साथसाथै अन्य रोगहरू हुन्छ जस्तो हजुरको फोक्सो जालो पर्ने, हाम्रो भाषामा त्यसलाई ILD भन्छौँ। त्यसमा चाहिँ फोक्सो जालो हुँदै जाने थुप्रो कारण छ, यसको जालो बन्दै जाने थुप्रो कारणहरू छ। त्यसले चाहिँ फोक्सो जालो बनाउँदै गएर चाहिँ असर हुन्छ।
डाक्टर साहब, यहाँले अघि भन्नुभयो प्लुरा, यो चाहिँ वास्तवमा के हो?
हजुर Very good. हामी धेरै मान्छेहरूलाई चाहिँ प्लुराको बारेमा आइडिया हुँदैन। प्लुरा चाहिँ हाम्रो फोक्सोलाई कभर गर्ने एक प्रकारको झिल्ली, जुन झिल्ली चाहिँ फोक्सोको वरिपरिबाट कभर गरिएको हुन्छ। एउटा फोक्सोको बाहिरपट्टि लेयर बनेर कभर गर्छ, अर्को चाहिँ हाम्रो यो छातीको भित्रपट्टिबाट लेयर कभर गर्छ। यो दुईटा लेयरमा हामी लिएर हेर्छौँ। एउटा चाहिँ भिसेरल प्लुरा भन्छौँ, त्यो चाहिँ भित्रपट्टिको लेयर, अर्को चाहिँ पेराइटल प्लुरा भन्छ, त्यो बाहिरपट्टिको लेयर। यो दुईटा लेयर भयो, हामीले हेर्न सक्छौँ यसरी। यो लेयर चाहिँ फोक्सो चल्दाखेरि यसरी चल्ने हुन्छ। यो दुईटाको बिचको स्पेसलाई चाहिँ यो एउटा भित्रको फोक्सो भयो, यो बाहिर छातीको वाल भयो भने यो दुईटा चल्दाखेरि फोक्सो चल्नलाई मद्दत गर्ने एउटा स्पेस हो यो। यही स्पेसमा चाहिँ विभिन्न रोगहरू लाग्न सक्छन्। यो चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ धेरै मान्छेहरूलाई यो यसको इन्फेक्सन्स हुने, यसको क्यान्सर हुने, यसका दुनियाँ धेरै रोगहरू चाहिँ हुन सक्ने चान्सेस हुन्छ।
फोक्सोमा लाग्ने क्यान्सर र प्लुरामा लाग्ने क्यान्सर पनि फरक हुन्छ डाक्टर साहब?
एक्ज्याक्टली यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने फोक्सोको cancer one of the major क्यान्सरको रूपमा पर्छ। त्यो फोक्सोको क्यान्सर धेरै जस्तो कन्डिसन्समा चाहिँ फैलिएर हजुरको प्लुरामा पुग्छ है। यसलाई चाहिँ हाम्रो भाषामा मेटास्ट्यासिस पनि भन्छौँ, फैलिएको क्यान्सर। त्यो एउटा हुनसक्छ भने प्लुरा इटसेल्फमै पनि क्यान्सर हुनसक्छ। धेरै जस्तो प्लुराको क्यान्सरहरूलाई चाहिँ धेरै अगाडिको टाइममा जुन बेला एस्बेस्टस भन्छ, एक प्रकारको पदार्थ हो, त्यसको एक्सपोजरले गर्दाखेरि लङ टर्म सिपमा काम गर्ने, यो छतहरू मेन्टेन गर्ने मान्छेहरूलाई चाहिँ त्यो प्लुराको क्यान्सर हुने हुन्थ्यो।
ओभरअलमा फोक्सोको क्यान्सर धेरै मानिसहरूलाई हुन्छ र फोक्सोको क्यान्सर मेटास्ट्यासिस भएर प्लुरामा जान्छ। प्लुराकै पनि क्यान्सर हुनसक्छ तर थोरै मात्रामा।
डाक्टर साहब, हामी सबै रोगहरूको बारेमा पछाडि कुरा गर्दै जानेछौँ। सामान्यतया फोक्सोमा लाग्ने कुनै पनि रोगहरूको लक्षण एउटै हुन्छ कि फरक फरक हुन सक्छ डाक्टर साहब?
भेरी गुड क्वेसन्स है। हामी as a physician, as a क्लिनिसियनले चाहिँ यसलाई ग्रुप ग्रुप गरेर नै डिभाइड गर्छौँ। जस्तो श्वासको नलीमा हुने रोगहरूले दिने समस्या है, त्यसका लक्षणहरू, जस्तो श्वासको नलीमा चाहिँ इन्फेक्सन भयो भने चाहिँ हजुरको खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खकारमा रगत देखिने हुनसक्छ। त्यस्तै हाम्रो मेडियास्टिनल स्ट्रक्चर भन्छौँ, यो छातीको बिचको पार्टमा दुईटा फोक्सोको बिचको भएको स्ट्रक्चरहरूमा उनीहरूले चाहिँ छाती भारी हुने, यसलाई चाहिँ ढल्केर सुत्दाखेरि भारीपन दिने हुनसक्छ। त्यस्तै अघि प्लुराको कुरा गरेको थिएँ, फोक्सो बाहिरको झिल्लीको कुरा, त्यसमा चाहिँ युजल्ली यो चाहिँ हजुरको एकदमै साफ खालको दुखाइ, अझ भन्नुहुन्छ भने लामो लामो सास तान्दाखेरि मान्छेलाई चस्स दुख्यो भन्छ है, लामो सास तान्दाखेरि चस्स दुख्यो भने चाहिँ प्लुराको रोगमा हामी डिभाइड त्यसरी गर्छौँ।
कहिले कहिले मान्छेलाई एक्कासी दुख्छ नि, घरिघरि छस्स छस्स दुख्ने ठिक हुने, त्यो पनि त्यसो भए अलिकति सजग रहनु पर्यो, प्लुरा सम्बन्धी केही समस्या छ कि भनेर सजग रहनुपर्ने हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली, यो धेरै मान्छेहरूलाई दुख्ने हुन्छ। धेरै मान्छेहरूले चाहिँ हुप पस्यो भनेर हाम्रो कमन भाषामा भन्नुहुन्छ। त्यो प्लुराको चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसमा इन्फ्लामेसन भाइरलले अथवा अन्य कारणहरूले इन्फ्लामेसन भयो भने लामो सास तान्दा चस्स दुख्ने हुन्छ। मोस्ट अफ the time धेरै जस्तो कन्डिसन यो सेल्फ हिलिङ हुन्छ यिनीहरू चाहिँ धेरै, तर यो बाहेक पनि अन्य रोगहरू हुन सक्छन् जुनमा हामीले लङ ड्युरेसन चाहिँ दुखाइ बढ्दै गयो, भारीपन हुँदै गयो भने चाहिँ हामी सजग रहनुपर्छ।
डाक्टर साहब, अब यो धुम्रपान मद्यपानले फोक्सोलाई असर गर्छ भन्ने कुरा त यो थाहा भएकै कुरा हो। आम मानिसलाई चाहिँ लगभग यो कुरा थाहा छ, थाहा हुँदा हुँदै पनि गर्नु त फरक कुरा हो। तर यो कुराले बाहेक पनि यो सँगसँगै अहिलेको जुन बढिरहेको प्रदूषणहरू छ, वातावरण प्रदूषण लगायतका अहिलेका प्रदूषणहरू छ, यसले चाहिँ हाम्रो फोक्सोलाई कस्तो खालको असर गर्ने गर्छ डाक्टर साहब?
धेरै मानिसहरूले चाहिँ यो यसमा र मिडियाकर्मीहरूले पनि यसमा धेरै क्वेसन्सहरू उठाइराख्नु भएको थिएन। यसमा मलाई केही शब्द राख्न दिनुभएकोमा धन्यवाद। हामी पोल्युसन्स भनेपछि चाहिँ दुईवटा रूपमा डिभाइड गर्छौँ, एउटा इन्डोर पोल्युसन्स है, अर्को आउटडोर पोल्युसन। एयर पोल्युसनमा इन्डोर र आउटडोर पोल्युसन्स भनेर डिभाइड गर्छौँ यसलाई। हजुरको मोस्ट अफ the ठाउँ हाम्रो गाउँको एरियामा हेर्नुभयो भने दाउरा बाल्ने, त्यस्तै गुइठा बाल्ने चलनहरू चाहिँ एकदमै धेरै मात्रामा छ। यसले फोक्सोलाई धेरै मात्रामा असर गर्छ, दीर्घकालीन रूपमा दम गराउन सक्ने चान्सेस चाहिँ एकदमै बढी देखाउँछ। स्पेसल्ली हजुरले गाउँको मान्छेहरू, लेडिजहरू आउनुभयो भने दम बढेर आइरहेको हुन्छ, उहाँहरूले चुरोट प्रयोग नगरे पनि उहाँहरूलाई दम भइरहेको कारण चाहिँ यो एउटा पाटो भयो। अर्को सहरी एरियामा आउनुभयो भने हामीले दिन प्रतिदिन चाहिँ हाम्रो डेभलपमेन्ट जस्तो गाडीको धुवाँ प्लस इन्डस्ट्रीको पोल्युसन अलोङ विथ यो घर बनाउने गर्दाखेरि हामीले प्रपर मात्रामा पोल्युसन कन्ट्रोल गर्न नसकेर त्यहाँबाट आउने डस्टहरूले पनि यो छातीजन्य रोगहरू चाहिँ बढाएको देखिन्छ।
अब फोक्सो अस्वस्थ भएपछि चाहिँ, फोक्सोको अवस्था बिग्रिएपछि चाहिँ फोक्सोको क्यान्सर भन्ने कुरा चाहिँ धेरैले सुनेको, तर त्यसबाट फोक्सो अस्वस्थ भएपछिबाट चाहिँ लाग्ने अरू रोगहरू चाहिँ के के हुन्छ डाक्टर साहब?
फोक्सो चाहिँ हाम्रो बडीमा अक्सिजन लिने, जिउभरि अक्सिजन पुर्याउने एउटा मेजर अङ्गको रूपमा हामीले लिएको हुन्छौँ र फोक्सोमा असर आउन थालिसकेपछि हाम्रो फोक्सोले जुन लक्षणहरू देखाउँछ त्योदेखि बाहेक पनि अन्य अर्गानमा पनि असर जान्छ। धेरै जस्तो फोक्सोको असर भएपछि मुटुलाई असर गर्छ र हामी मुटुको यो दाहिने पार्टलाई असर गरेर मुटुलाई असर गर्ने यो रोगलाई चाहिँ कर पल्मोनेल भन्छौँ है, कर पल्मोनेल भन्छौँ। त्यसले चाहिँ मुटुको दाहिने पार्टलाई असर गरेर लिएर जान्छ, जसमा मान्छेको जिउ सुनिने, यो छातीकै कारणले जिउ सुनिने, मुटुको दाहिने पाटोलाई असर गरेर श्वास अरू बढ्ने यो चान्स हुन्छ। सँगसँगै यो पार्टले चाहिँ मल्टी सिस्टम असर गर्छ भन्छौँ, जस्तो बोनलाई असर गर्छ। धेरै जस्तो फोक्सोको रोगीहरूलाई चाहिँ हड्डी कमजोर हुने, फ्र्याक्चर हुने चान्सेस हुने, सँगसँगै श्वास प्रश्वास बढ्ने क्रम बढिसकेपछि धेरै दमका बिरामीहरूले चाहिँ मलाई त पेट फुलेर आयो, पेट एकदम ग्यास्ट्रिक बढ्यो भन्ने पनि उहाँहरूले कम्प्लेन गर्नुहुन्छ। हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल पार्ट, पेट सम्बन्धीको पार्टमा पनि दमले असर गर्छ। सँगसँगै तपाईँको अक्सिजन कम हुँदै गएपछि मान्छे बेहोसीपनमा जाने, अलिकति चक्कर लाग्ने भनेपछि ब्रेनलाई पनि असर गर्छ। यसले चाहिँ ओभरअलमा हेर्नुहुन्छ भने हाम्रो बडीको प्रत्येक अर्ग्यानमा असर गर्छ।
डाक्टर साहब, यो फोक्सोको सङ्क्रमण भनेर भनिन्छ नि, यो फोक्सोको सङ्क्रमण भनेको चाहिँ वास्तवमा के हो?
फोक्सोको सङ्क्रमणमा चाहिँ मैले अगाडि पनि कुरा उठाएको थिएँ, एउटा इन्फेक्सन जुन सङ्क्रमणको कुरा छ, त्यसमा चाहिँ निमोनियालाई मेजर रूपमा हामी फोक्सोको सङ्क्रमणको रूपमा लिन्छौँ। निमोनिया हजुरले हेर्नुहुन्छ भने अगाडि पनि मैले बताएको थिएँ, ब्याक्टेरियाले पनि निमोनिया गराउन सक्छ, भाइरसले पनि निमोनिया गराउन सक्छ, फङ्गस भनेको ढुसीले पनि निमोनिया गराउन सक्छ, ट्युबरक्लोसिसले पनि निमोनियाको जस्तै पिक्चर, टिबीले पनि निमोनियाको जस्तै पिक्चर दिन सक्छ। त्यस्तै बडीको इम्युनिटी कम भएको मान्छेहरू, लाइक HIV लागेको व्यक्तिहरू, सुगर अनकन्ट्रोल सुगर भएको व्यक्तिहरू, उहाँहरूलाई पनि र किडनी ट्रान्सप्लान्ट गरेका व्यक्तिहरू, उहाँहरूलाई पनि धेरै छातीको सङ्क्रमण हुन सक्ने हुन्छ। उहाँहरूलाई हुने त्यो कीटाणुहरू चाहिँ अलिक भिन्न प्रकृतिको हुन्छ नर्मलभन्दा। सो समग्रमा हामीले भन्नुपर्दा छातीमा कुनै पनि कीटाणुले आक्रमण गर्यो भने त्यसलाई नै फोक्सोको सङ्क्रमण भन्छौँ।
भनेपछि त्यो निमोनियाकै एउटा सिम्टम हो।
यस हजुर।
अब डाक्टर साहब, यो दम चाहिँ, दमको बारेमा पनि थोरै कुरा गरौँ। दम चाहिँ कस्तो के भएर लाग्छ, यो के कारणले लाग्छ, दमको उपचार पुरै ठिक हुने खालको उपचार हुन्छ कि हुँदैन?
यो दमलाई चाहिँ हामी दुईटा पार्टमा डिभाइड गर्छौँ। एउटा चाहिँ आफ्नो जिउमा सुरुदेखि नै रहेको दम, जो चाहिँ एलर्जीले गर्दाखेरि बडीको चाहिँ हाम्रो यो सासको नलीमा चाहिँ हाइपर सेन्सिटिभ बन्छौँ। अरू मान्छे व्यक्तिभन्दा दम हुने, एलर्जी हुने मान्छेको चाहिँ श्वासको नली बढी चाहिँ हजुरको सेन्सिटिभ हुन्छ। त्यसले गर्दाखेरि सासको नली खुम्चिएर जुन बेलामा एलर्जी पर्छ जिउमा त्यो बेलामा सासको नली खुम्चिने, छातीमा घ्यार घ्यार आउने, खोकी लाग्ने यो लक्षण देखिन्छ। यसलाई हामी ब्रोन्कियल आस्मा भन्छौँ। यो चाहिँ सधैँ एकै नास रहँदैन। हजुरको जुन बेलामा सेन्सिटिभ ट्रिगर हुने कुराहरू तपाईँको लङमा एक्सपोजर हुन्छ त्यो बेलामा बढी हुने, जस्तो जाडोको सिजनमा कसैलाई बढी हुने, पोल्युसन बढेको बेलामा बढी हुने, घरमा राखेका सामानहरू चलाउँदाखेरि त्यसले छातीलाई असर गरेर दम बढ्ने, यो चाहिँ बिचबिचको पिरियडमा उनीहरू टोटल्ली नर्मल हुन्छ। यो हजुरले ओभरअलमा हेर्नुभयो भने 20% पपुलेसन्सलाई चाहिँ ब्रोन्कियल आस्मा भन्ने दम हुँदो रहेछ। र यो चाहिँ जेनेटिक यसको एसोसिएसन हुन्छ। हजुरको बुवा आमालाई, दिदीभाइलाई कसै न कसैलाई चाहिँ यस्तो प्रकृतिको सिम्टम्सहरू हुने। धेरै मान्छेहरूले हाम्रो घरमा एलर्जी छ, दाइलाई एलर्जी छ, भाइलाई एलर्जी छ भन्ने खालको कन्सेप्टहरू रहन्छ। यसमा लिने औषधिहरू जुन छ, औषधिहरूले हाम्रो लङलाई टोटल्ली कम्प्लिटली ठिक गर्न सक्छ। प्लस हामीलाई जुन कुराहरूले ट्रिगर गर्छौँ त्यो कुरा हटाइदिइसकेपछि कम्प्लिट रूपमा ठिक भएर जान सक्छ यो ब्रोन्कियल आस्थमा भन्ने दम। अर्को पार्ट हो जुन सिओपिडी भन्ने दीर्घ दम भन्छौँ हामी। यो चाहिँ हजुरको फोक्सो लङ टर्मसम्म चुरोटजन्य अन्य पदार्थहरू लाइक आजकल त भ्यापिङहरू छ, भ्यापिङहरूले पनि असर गर्न सक्छ, बिडीले असर गर्न सक्छ, हुक्का, तमाकु, गाँजा, प्रत्येक कुराको सेवनले चाहिँ लङ टर्ममा गएर हजुरको फोक्सोलाई ड्यामेज गर्दै जाने हुन्छ र यस्तो व्यक्तिहरूको चाहिँ फोक्सो क्रोनिक रूपमा बिग्रिँदै जाने हुन्छ र यो उहाँहरूलाई दम बढ्दै जाने, श्वास बढ्दै जाने, लङ टर्म खोकी रहिरहने, यो लक्षणहरू चाहिँ युजल्ली 40 कटेपछि उहाँहरूलाई सुरु हुन्छ यो दीर्घकालीन दमको लक्षणहरू चाहिँ। यसमा हामीले टाइमली नै पत्ता लगाउन सक्यौँ र मान्छेहरू सजग भइदिए, जुन कुराले हजुरको फोक्सोलाई खराब गरेको हुन्छ, लाइक सिगरेट छ भने सिगरेट, अघि पोल्युसनको कुरा हजुरले उठाउनु भएको थियो, पोल्युसनमा इन्डोर पोल्युसन, धुवाहरू, दाउरा बाल्ने, गुइठा बाल्ने, प्लस यो पूजा गर्दा अगरबत्तीहरू बाल्ने, धुपहरू बाल्ने, योहरूलाई हटाइदिन सक्यो भने यो बिग्रिने क्रमलाई रोक्न सकिन्छ। सँगसँगै अहिले आएका नयाँ औषधि जुन युज गर्नुहुन्छ उहाँहरूले, ती औषधिहरूले पनि यी लक्षणहरूलाई चाहिँ घटाएर लिएर जान सकिन्छ। साथसाथै अहिले यी दीर्घकालीन दमका बिरामीहरूलाई हामीले भ्याक्सिन दिने गरेका छौँ, जसले गर्दाखेरि निमोनिया नहोस्, भइहाल्यो भने पनि कडा खालको निमोनिया नहोस्, यो फ्लूको इन्फेक्सन नहोस् भन्नको लागि भ्याक्सिन दिएका छौँ। यस्तो गरेर यसलाई हामी कन्ट्रोलमा ल्याउन सक्छौँ।
भनेपछि दमको अवस्था अझ बिग्रियो भने चाहिँ निमोनिया हुनसक्छ।
जसको फोक्सो चाहिँ कमजोर छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण हुने चान्सेस हुन्छ। सो दमका बिरामीहरूलाई एकदमै बढी मात्रामा सङ्क्रमणको चान्सेस हुन्छ। सँगसँगै धुम्रपान प्रयोग गर्ने व्यक्तिहरूलाई पनि सङ्क्रमणको चान्सेस चाहिँ बढी हुन्छ भनेर अध्ययनले देखाएको छ।
त्यसो भए दम पनि दुई थरीका हुन्छन्, एउटा दीर्घ रूपमा हुने दम भयो, एउटा केही समयको लागि विभिन्न एलर्जी सङ्क्रमणले धुवाँ धुलोले हुने दम भयो।
एक्ज्याक्टली।
यो दीर्घ दमलाई पनि दीर्घ दमको चाहिँ उपचार अब लामै हुन्छ, यो चाहिँ अझ राम्रोसँग ख्याल गरेन भने ठिक नहुन नि सक्छ। भनेपछि यो केही कारणले एलर्जी भएर धुवाँ धुलोले हुने यो खालको दमलाई चाहिँ ठिक बनाउन सकिन्छ छिटै नै राम्रोसँग केयर गर्दा, होइन डाक्टर साहब?
अझ हामी त्यो जुन कुराहरूले चाहिँ लङलाई असर गरेको हुन्छ त्यसलाई टोटल्ली हटाइदिन सकियो भने त यो रोगै होइन कि भने जस्तो अवस्थामा पनि बिरामी पुग्न सक्छ। तर अर्को जुन क्रोनिक हुने दीर्घकालीन दम छ सिओपिडी भन्ने, त्यसमा चाहिँ हजुरको दमको यो चुरोट प्रयोग गर्न छोडेन भने, हजुरको धुवामा एक्सपोजर बढ्दै गइरह्यो भने उहाँहरू चाहिँ लङ टर्ममा गएर दमको औषधिले मात्र उहाँहरूलाई सपोर्टले मात्र काम नगर्ने हुन्छ। त्यस सँगसँगै अक्सिजन लगाएर बिरामीहरू हजुरले हेर्नुभयो भने घरमा अक्सिजन लगाएर बसिरहेको हुन्छ, त्यो अवस्थामा पुग्छ।
डाक्टर साहबले अघि भन्नुभएको थियो यो भेप होइन, अहिले युवा पुस्ताले एकदमै धेरै देख्छौँ हामी, बाटोमा पनि भेप खाँदै गरेको हिँडिरहेको हामी देख्छौँ। यसले चाहिँ तुरुन्त असर नगरी 40 कटे पछाडि चाहिँ यसले बढी असर गर्ने सम्भावना चाहिँ हुन्छ। त्यसो भए
यो अहिलेको समय सान्दर्भिक पनि छ र यङ जेनेरेसनलाई हामीले यसबाट हटाउनलाई यसमा फोकस गर्नुपर्ने छ।
भेपिङ सँगसँगै
हजुर हजुर हजुर।
हुक्काको सिसाको पनि निकै प्रचलन बढेको छ आजकल। यो र यसले चाहिँ डाक्टर साहबले भन्नुभयो, यसलाई पनि थोरै जोड दिनुहोस् न।
भेपिङको चाहिँ सुरुमा कन्सेप्ट कस्तो थियो भन्दाखेरि यसलाई चाहिँ चुरोटको रिप्लेसमेन्टमा ल्याउन सकिन्छ कि भन्ने अध्ययन भएका थिए र त्यही अनुसार यो अनुसन्धानकर्ताहरूले उहाँहरूले हेर्दै यसलाई चाहिँ ओहो राम्रो हुन सक्ने रहेछ भन्ने खालको कन्सेप्टले चाहिँ भेपिङ सुरुको अवस्थामा बढ्दै गयो। तर यसलाई व्यवसायीकरण भइदियो र सबै मान्छेहरूमा फेसनको रूपमा यो यङ जेनेरेसनहरूले प्रयोग गर्न थाल्यो। त्यस पछाडि अध्ययनहरू गरेर हेर्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने यसले त चुरोटले भन्दा बढी असर गर्ने जस्तो देखियो। चुरोटले जुन हिसाबले हामी लङ टर्ममा गएर 40 कट्न थालेपछि दम बनाउने जस्तो देखिएको थियो भने भेपिङ धेरै मात्रामा भेपिङ गर्ने मान्छेहरू, हुक्का लिने मान्छेहरूलाई चाहिँ निमोनिया बने जस्तो हजुरको यो फोक्सो दुइटै फोक्सोमा असर आइदिने त्यो अवस्थामा जाने र यो एआरडिएस भन्छ हजुरको, केही व्यक्तिहरूमा चाहिँ एआरडिएस भनेको चाहिँ फोक्सो एकदमै खराब रूपमा गएर मान्छेको ज्यान जान सक्ने अवस्था, त्यस्तो अवस्था भएको फोक्सोहरू पनि देखियो र यसले लङ टर्ममा चाहिँ सिगरेटहरू जुन प्रयोग थियो त्योभन्दा पनि खराब जस्तो देखिएर अहिले धेरै देशहरूमा चाहिँ यसलाई ब्यान पनि गरिसकेको अवस्था छ। सो हामीले ओभरअलमा स्मोकिङ एकदमै नराम्रो खराब अवस्था थियो, भ्यापिङले केही चेन्ज पोजिटिभ ल्याउँछ कि भनेको झन् भ्यापिङ झन् खराब अवस्थामा देखियो। अझ यसलाई फेसनको रूपमा यङ जेनेरेसनले प्रयोग गरेर यसले झन् खराब बढाउने अवस्था देखियो। सँगसँगै यो हुक्काको चलन जुन हजुरले अरबिक कन्ट्रीहरूबाट आएको थियो, यसले पनि हजुरको हेर्नुहुन्छ भने चुरोट खानेलाई भन्दा 20 टाइम्स बढी फोक्सोलाई खराब गर्ने जस्तो अवस्था देखिएको छ।
भनेपछि कतिले चाहिँ म चुरोट खाँदिनँ, कहिलेकाहीँ हुक्का भाइपिङ चाहिँ म तान्छु भनेर भन्नेहरूलाई त अझ सजग हुनु पर्यो कि चुरोटले भन्दा पनि त्यसले बढी असर गर्ने रहेछ।
एक्ज्याक्टली हजुर। अब धेरै जस्तो चुरोटमा चाहिँ हजुरको हेर्नुहुन्छ भने मानिसहरूले चाहिँ लङ टर्म युज गरिदिने, त्यसमा आदत लाग्ने, लङ टर्म युज गर्ने र चुरोटको मात्रा नम्बरहरू चाहिँ बढाउँदै बढाउँदै लाने एउटा देखिएको छ। त्यसले ओभरअलमा लङ टर्ममा असर झन् बढी गर्ने देखिन्छ। तर ओभरअलमा हजुरले जुन त्यसमा हुने खराब तत्त्वहरू छन् त्यसको एक्सपोजर हेर्ने हो भने चाहिँ भ्यापिङ प्लस हजुरको हुक्काहरूले चाहिँ बढी असर देखिन्छ।
डाक्टर साहब, अब यी त भए हामीले धुम्रपान मद्यपान लगायतका योसँग सम्बन्धित कुराहरू भए। अब जस्तो पर्फ्युम छरिन्छ नि, एकदमै धेरै पर्फ्युम छर्ने बानी हुन्छ, दिनदिनै पर्फ्युम छरिन्छ, यो पर्फ्युमले चाहिँ कस्तो खालको असर गर्छ फोक्सोलाई कि गर्दैन?
फोक्सोलाई डेफिनेटली जुनसुकै पनि यो गन्ध आउने कुराहरू छ त्यस्ता हजुर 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 मिठो, हजुर मिठो, हजुर हजुर, तर जुनसुकै कुराहरूले पनि फोक्सोलाई असर चाहिँ गर्न सक्छ।
बास्ना त मिठो हुन्छ, मिठो बास्ना भएका कुराले पनि असर गर्दैन भन्ने एउटा कन्सेप्ट हुन्छ नि त।
त्यसको मात्रा कति एक्सपोजर भयो, हजुरको फोक्सो कति सेन्सिटिभ छ, त्योले चाहिँ फरक बनाउँछ। जस्तो हजुरको यो ब्रोन्कियल आस्थमा भन्ने यो सेन्सिटिभ फोक्सो हुने मानिसहरूलाई चाहिँ इभन पर्फ्युम थोरै देखिने बित्तिकै पनि त्यसले चाहिँ फोक्सोलाई असर गरेर जान्छ भने धेरै व्यक्तिहरूलाई चाहिँ जसलाई चाहिँ फोक्सोको त्यो एलर्जिकपना छैन उहाँहरूले चाहिँ टोलरेट गर्न सक्छ। र यो पर्फ्युममा पनि हजुरको धेरै बढी एक्सपोजर भयो भने त्यसले हाम्रो श्वासको नलीहरूलाई बढी असर गर्ने हुन्छ। नभए थोरै मात्रामा पर्फ्युमले नर्मल फोक्सो हुनेलाई, एलर्जिक नहुनेलाई चाहिँ असर नगर्न सक्छ।
भनेपछि पर्फ्युम पनि धेरै त्यो एकदमै छर्ने त्यो जुन छ चलन, त्यो चाहिँ त्यसरी छर्नु भएन, त्यसलाई ठिक्क लिमिटमा नै लगाउनु पर्यो होइन डाक्टर साहब?
हजुर, त्यसरी एक्ज्याक्टली म्याडम, त्यसले कस्तो हुन्छ भन्दा हजुरले पर्फ्युम लगायो, हजुरलाई मात्र नभएर नजिकै बस्ने एलर्जिक मान्छेहरूलाई सास फेर्नै सकस हुने अवस्था पनि हुन्छ।
हो,
कति व्यक्तिहरू त इमर्जेन्सीमा त्यही पर्फ्युम लगाएको थियो, गाडीको भिडमा थिए, सासै फेर्न सकिनँ भनेर आउने अवस्था पनि देखिन्छ।
कतिपय अवस्थामा हामीलाई पनि परिरहेको हुन्छ, कहीँ यात्रा गर्दा कोही नजिक हुँदाखेरि उनीहरूको पर्फ्युमले चाहिँ हामीलाई एकदम गाह्रो बनाइरहेको हुन्छ, त्यसको असर चाहिँ फोक्सोलाई पर्ने रहेछ भन्ने कुरा आज चाहिँ क्लियर भयो।
यस एक्ज्याक्टली, हजुर
भनेपछि यो फोक्सो खुम्चिने कुरा छ नि डाक्टर साहब, फोक्सो खुम्चिनु चाहिँ के हो वास्तवमा?
हजुर।
यही धुम्रपान मद्यपानसँगै रिलेटेड छ,
फोक्सो जालो पर्ने अथवा खुम्चिने हाम्रो भाषामा हामी आइएलडी भन्छौँ, एउटै हजुर।
त्यो एउटै नै हो?
यसको धेरै कारणहरू छ हजुर। यसमा हामी सुर्तीजन्य पदार्थलाई एउटा रूपमा लिन्छौँ, त्यस्तै अरू एक्सपोजर, घरमा हुने एक्सपोजरहरू, फ्याक्ट्रीमा हुने एक्सपोजरहरू, हजुरको जस्तो ढुङ्गा क्रस गर्ने ठाउँमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, ढुङ्गा फोड्ने व्यक्तिहरूलाई प्रपर रूपमा मास्क लगाउने, सेफ्टी मेजर्स युज नगर्ने, टनल खन्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई पनि ती कणहरू गएर असर गर्ने। अरू इन्डस्ट्रीहरू हुन्छ, इन्डस्ट्रीहरूमा निक्लिने धुलोहरू जस्तो सिमेन्ट फ्याक्ट्री, उहाँहरूले त त्यो कति सेफ्टी मेजर्सहरू पनि अप्नाउनु भएको हुन्छ, तर त्यो एक्सपोजर भइदियो भने खराब गर्ने अर्को पाटो भयो। अर्को ढुसीले गएर पनि फोक्सोलाई असर गर्ने, ढुसीले गएर पनि फोक्सो जालो बनाइदिने त्यो अवस्था हुन्छ। यी बाहेक पनि हजुरको थुप्रो मात्रामा यी बाथहरूको रोगहरू हुन्छ, बाथको रोगहरू हुने व्यक्तिहरूलाई पनि हातलाई टाइट गराइदिने, दुख्ने बनाइदिए जस्तै फोक्सोलाई पनि जालो बनाएर लिएर जान्छ।
भनेपछि यो क्रसरमा, सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू लगायतका अरू मान्छेहरूले चाहिँ अझ सजग हुन पर्यो। कतिपय अवस्थामा मास्कले मात्र पनि पुग्दैन, पसिरहेको हुन्छ।
यसमा थुप्रै कुराहरू छ। अब यो इन्टरनेसनल लेबर अर्गनाइजेसनले कति कति टाइममा उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, मास्क कति लगाउने, कति घन्टासम्म एक्सपोजर हुने, यो सम्पूर्ण हाम्रो प्रोटोकल नै बनाएको हुन्छ।
यो स्वस्थ अक्सिजन लिन नपाउँदा पनि त फोक्सोलाई असर गर्छ। एनी टाइम मास्क लगाएर 9-10 घन्टा काम गर्दाखेरि त फेरि यतातिर धुलोबाट बच्ने कुरा त छँदैछ डाक्टर साहब, तर एउटा ऊ अक्सिजनको कमीले पनि त फोक्सोलाई असर गर्न सक्छ नि, होइन र?
यसमा हामीले कसरी लिनुपर्ने हुन्छ भन्दाखेरि अक्सिजन चाहिँ हाम्रो मास्कबाट इजिली नै छिर्ने, जाने, बाहिर निक्लिने क्रम हुन्छ। तर मास्क लाउँदाखेरि हामीले कोभिडको टाइममै अनुभव गरेको हजुरको 6 घन्टाको ड्युटी मास्क लगाएर, कन्टिन्यू मास्क लगाएर, जुनले धुलोका कणहरू रोक्न सक्ने, भाइरस रोक्न सक्ने मास्क लगाएर 6 घन्टा बस्नु चाहिँ अत्यन्त गाह्रो कुरा हुन्छ। इभन यहाँ घाउ बन्न सक्छ, तर यसले हजुरको स्वस्थ अक्सिजनलाई चाहिँ रोक्ने हुँदैन। मास्कले चाहिँ यो मास्क जुन लेयरहरू हुन्छ त्यसले चाहिँ स्वस्थ अक्सिजनलाई भित्र जाने अवस्थाले बनाएको हुन्छ। तर त्यहाँबाट हामीले फालेको कार्बन डाइअक्साइड ग्यास, त्यो ग्यास चाहिँ हजुरको मास्कमा जम्मा भइदिइरहन सक्छ। त्यो ग्यास फेरि हामीले जुन हामीले फाल्नुपर्ने ग्यास त्यो फेरि भित्र लिन चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि लङ टर्म मास्क लगाउँदाखेरि मान्छेले टाउको दुखेको जस्तो भान हुने, चक्कर लागे जस्तो हुने, यो पाटोहरू आउँछ। सँगसँगै मास्कले चाहिँ फेसलाई नै असर गर्ने, घाउ बनाउने समेतको असर चाहिँ देखिन्छ।
यो फोक्सोमा पानी जम्ने भनेर पनि सुनेको हुन्छ नि डाक्टर साहब, यो फोक्सोमा पानी जम्नु भनेको चाहिँ वास्तवमा के हो? यो चाहिँ
यो फोक्सोमा जुन पानी जम्ने कुरा छ, हामी धेरै मान्छेहरूले चाहिँ फोक्सोभित्रै जम्यो कि भनेर सोचिरहेको हुन्छौँ है। तर फोक्सो र छातीको बिचमा एउटा स्पेस हुन्छ, ग्याप हुन्छ, त्यो ग्यापलाई प्लुरा भन्छौँ। त्यो एरियामा पानी जम्ने कन्डिसन्स हुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा प्लुरल इफ्युजन भन्छौँ। प्लुरल इफ्युजन भनेर हामी मेडिकल भाषामा भन्छौँ, नर्मल मान्छेहरूले फोक्सोमा पानी जम्ने भन्ने भन्छ। यसको थुप्रै कारणहरू लाइक इन्फेक्सन हुने, सङ्क्रमण हुने कारण हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन, भाइरसको इन्फेक्सन, अन्य जुकाहरूको इन्फेक्सन्सले गर्दा पनि पानी जम्न सक्छ। सँगसँगै त्यहाँ क्यान्सर भइदिएर पानी जमेर बस्दिन सक्छ। त्योदेखि बाहेक पनि थुप्रो मात्रामा जसको मुटु फेल भएको हुन्छ, किडनीका बिरामीहरू हुन्छन्, उहाँहरूमा पनि पानी चाहिँ त्यो स्पेस, त्यो खाली ठाउँमा गएर जम्मा भइदिन्छ। त्यो चाहिँ दुइटै फोक्सोमा, दाहिने फोक्सो, देब्रे फोक्सो दुवैतिर पानी जम्ने चान्सेस चाहिँ जसको मुटु फेल छ, कलेजो फेल छ, किडनी फेल छ, यस्तो बिरामीहरूको चाहिँ दुवैतिर पानी जम्न सक्छ। योदेखि बाहेक पनि हजुरको पल्मोनरी इडिमा भन्छ, जुन चाहिँ फोक्सोभित्र नै पानी जम्ने, स्पेसल्ली यो चाहिँ धेरै कुरा गर्नुहुन्छ भने किडनीका बिरामीहरू जसले चाहिँ डायलाइसिस टाइमली गरेन, पानीको मात्रा बढी अलिकति सेवन गर्यो भने फोक्सोभित्र नै पानी जम्दिन्छ। यसले चाहिँ व्यक्तिहरूलाई तुरुन्त गाह्रो बनाउने, जस्तो फोक्सो बाहिरको पानी जम्नेले चाहिँ छाती दुख्ने, छाती भारी हुने अनि बिस्तारै श्वासमा बढ्दै जाने हुन्छ भने फोक्सोभित्रै पानी जम्यो भने चाहिँ पल्मोनरी इडिमा भन्ने कन्डिसन्स, किडनीका बिरामी, मुटु फेल भएका बिरामीहरू, उहाँहरूको चाहिँ फोक्सोभित्र पानी जाँदाखेरि चाहिँ सडनली एकछिन अगाडि ठिकै थियो, आधी एक घन्टामै उहाँलाई सासै फेर्न सकेन भनेर इमर्जेन्सी पुग्ने अवस्था बनाउँछ।
हामीले यो दुई थरी थाहा पायौँ, एउटा प्लुरा इन्फ्युजन भन्नुभयो मेडिकल भाषामा प्लुरल इन्फ्युजन, अनि अर्को भनेको त्यो भित्र नै पानी जम्ने।
प्लुरल इफ्युजन, हजुर, यस म्याडम, हजुर, फोक्सोभित्रै पानी जम्ने।
यो दुइटैको उपचार पछि चाहिँ यो निको हुन पनि सक्छ चाँडै नै पत्ता लाग्यो भने चाहिँ।
हजुरको त्यही पल्मोनरी इडिमा भनेको त फोक्सोभित्र भएको पानी, त्यो बिरामीलाई तुरुन्त रूपमा डायलाइसिस चाहिएको छ भने डायलाइसिस अथवा पानी फाल्ने औषधि हुन्छ है, त्यसलाई डायोटिक्स भन्छौँ हाम्रो भाषामा, त्यसको युज गरेर तुरुन्त उहाँहरूलाई सजिलो बनाउन सकिन्छ। फोक्सो बाहिरको पानी जुन जमेको हामीले कुरा गरेको छौँ, कुन खालको सङ्क्रमण हो त्यो पानी निकालेर जाँच गरेर त्यसलाई प्रपर उपचार गर्यो भने त्यो ठिक हुन सक्छ।
अब डाक्टर साहब, हामीले यो ब्रोन्काइटिस भनेर धेरै सुनिरहेका हुन्छौँ, यो ब्रोन्काइटिस र दम भनेको एकै हुन् कि यो फरक खालको रोगहरू हो?
ब्रोङ्काइटिस चाहिँ दुईटा पार्टमा डिभाइड गर्छौँ, एउटा एक्युट ब्रोङ्काइटिस र अर्को क्रोनिक ब्रोङ्काइटिस। एक्युट ब्रोङ्काइटिस चाहिँ हाम्रो सासको नलीहरू कुनै पनि इन्फेक्सनको कारणले अथवा अन्य कुनै ट्रिगरहरूले असर गर्यो भने एक्युट ब्रोङ्काइटिस भयो र त्यही नली लङ टर्मसम्म त्यसमा सुजन हुने अन्य असर आउँदै गयो भने लङ टर्ममा गएपछि चाहिँ क्रोनिक ब्रोङ्काइटिस भन्छौँ। र जस्तो सुर्तीजन्य पदार्थहरूले हजुरको फोक्सोको सासका नलीहरूलाई लङ टर्मसम्म असर गर्दै जाँदै गरिसकेपछि हामी 2 वर्षको पिरियडभन्दा बढी कुनै पनि व्यक्तिलाई खोकी लागिरहेको छ, 2 वर्षमा 3 महिनाभन्दा, प्रत्येक वर्ष 3 महिनाभन्दा बढी खोकी लाग्ने, खकार आउने भयो भने चाहिँ यो क्रोनिक रूपमा गयो भन्छौँ। यही क्रोनिक ब्रोङ्काइटिस चाहिँ अझ अगाडि बढेर यो दीर्घकालीन दम सिओपिडी भन्ने दम बन्छ।
भनेपछि यसको चाँडै उपचार भयो भने यो ठिक हुन्छ, यो दीर्घ रूपमा नहुन सक्छ होइन? यसलाई लामो समयसम्म पनि ख्याल गरेन भने चाहिँ यसको अवस्था चाहिँ गम्भीर हुँदै जान्छ।
मोस्ट अफ the time हामी चाहिँ यो जुन कुराले ट्रिगर गरेको हुन्छ, लाइक सुर्तीजन्य पदार्थ, पोल्युसन्स, यी कुराहरूलाई हटाउन सकियो भने यसको मुख्य उपचार नै त्यो हुन्छ।
सँगसँगै अन्य देखेका लक्षणहरू दम भयो भने दमको उपचारमा जानुपर्ने हुन्छ र हामी फर्दर सिओपिडी हुनेबाट चाहिँ जोगाउन सक्छौँ।
दम लाग्नको लागि चाहिँ यो ब्रोन्काइटिसले चाहिँ धेरै चाहिँ यो भूमिका खेलेको हुन्छ। मतलब ब्रोन्काइटिसको सुरुवात, दमको सुरुवात अवस्था भनेको ब्रोन्काइटिस हो।
यस, एक्ज्याक्टली म्याडम, हामी सुरुको अवस्थालाई क्रोनिक ब्रोन्काइटिसको फेज भन्छौँ। त्यही ड्युरेसन लङ हुँदै गयो र यो समस्या पर्सिस्टेन्टली रहिरह्यो भने चाहिँ त्यो अवस्थालाई चाहिँ सिओपिडी दम भन्छौँ।
अब यो टिबी रोग सम्बन्धी पनि केही कुरा गरौँ डाक्टर साहब। यो टिबी रोग चाहिँ वास्तवमा के कारणले लाग्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामी नेपालीहरू, हामी थर्ड वर्ल्ड कन्ट्रीमा बस्ने मान्छेहरूको लागि एउटा one of the common infections, हाम्रो मोस्ट अफ the यो मान्छेहरूलाई चाहिँ इन्फेक्सन हुने, यसले गर्दा मोर्बिडिटी हुने, मोर्टालिटी मृत्युसम्म हुने वान अफ the major कारण। इभन हजुरले हेर्नुहुन्छ भने, डाटा हेर्नुभयो भने कोभिडले भन्दा बढी यो टिबीले चाहिँ हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा मान्छेहरूलाई मारिरहेको छ। यो चाहिँ हाम्रो श्वास प्रश्वासबाट सर्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको थ्रुबाट चर्छ। यो सर्ने चाहिँ एउटा कीटाणु हुन्छ, त्यो ब्याक्टेरियाको नाम हामी माइकोब्याक्टेरियम भन्छौँ। त्यो कीटाणु चाहिँ हजुरको श्वास प्रश्वासबाट एक व्यक्तिबाट अर्को व्यक्तिको फोक्सोमा पुग्ने, फोक्सोमा गएर सङ्क्रमण गर्ने र सर्टेन लक्षणहरू देखाउने, लाइक मान्छेहरूलाई खोकी लाग्ने, बेलुका बेलुका ज्वरो आउने, पसिना आउने, सँगसँगै मान्छे दुब्लाउँदै जाने र कोही पनि व्यक्तिहरूलाई हाम्रो सेटअपमा मोर देन 2 विक्स, 2 हप्ताभन्दा बढी खोकी लाग्यो भने हामी टिबी छ कि छैन भनेर रुल आउट गर्न टेस्टहरू गरेर हेर्छौँ। सो म प्रत्येक व्यक्तिहरू जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु, जसलाई लङ टर्म खोकी लागिरहेछ, दुब्लाएको छ र घरमा यस्ता लक्षण भएका व्यक्तिहरू छन् भने उहाँहरूलाई स्वास्थ्य संस्थामा ल्याइदिने। यसको जाँचहरू चाहिँ निःशुल्क रूपमा सरकारबाट भइरहेको छ। सँगसँगै अर्को पाटो के देखिएको छ भन्दाखेरि अहिलेको रिसेन्ट अध्ययनहरूले चाहिँ व्यक्तिहरूलाई कुनै पनि लक्षण बिना पनि टिबी भइराख्ने, लक्षणै छैन, उसलाई ज्वरो पनि आएको छैन, दुब्लाएको पनि छैन भने त्यस्तो व्यक्तिहरूलाई पनि टिबी हुनसक्छ। सो कोभिड पछाडि हामीले के लर्न गऱ्यौँ भने कोभिडमा चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङ भन्दै एकबाट अर्को व्यक्ति हेर्थ्यौँ, त्यस्तै अहिले लक्षणै नभए पनि तपाईँ हाम्रो घरमा कोही टिबीको बिरामी हुनुहुन्छ भने टिबीको बिरामी भएको व्यक्तिको वरिपरि सँगै बस्ने व्यक्तिहरूको पनि हामी जाँच गरेर हेर्छौँ, उहाँहरूमा लक्षणै नभए पनि टेस्ट गरेर हेर्छौँ। यो एउटा पार्ट भयो। त्यस्तै जो व्यक्तिलाई डायबिटिज भयो, एचआइभी छ, यस्तो व्यक्तिहरूलाई कुनै पनि लक्षण देखिएको छैन भने पनि टिबी चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ। सो कुनै लक्षणै बिना पनि उहाँहरूको परीक्षण गर्न जरुरी देख्छौँ।
टिबी पनि सर्ने र नसर्ने दुई थरी हुन्छन् कि सर्ने मात्रै हुन्छ टिबी?
एकदमै राम्रो प्रश्न। यो चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि टिबी नसरिकन त एकबाट अर्को व्यक्तिमा आउँदै आउँदैन, तर त्यो व्यक्तिमा गइसकेपछि जस्तो फोक्सोमा गएर त्यो टिबीले असर गर्यो, हाम्रो फोक्सोमा दाग बनाएको छ र श्वास प्रश्वासमा निक्लिन्छ भने त्यो टिबी सर्ने खालको टिबी भन्छौँ। हामीले चलन चल्तीमा बोल्ने टिबी चाहिँ फोक्सोमा भएको टिबी चाहिँ ए यो सर्छ है भनेर भन्छौँ। फोक्सो बाहेक पनि हजुरको यहाँ पानी जम्ने प्लुरल इफ्युजन भन्छौँ, त्यो टिबी रहेछ भने त्यो सर्दैन। त्यो टिबी चाहिँ अर्को कमन भनेको गिर्खाहरूमा गएर पुग्छ, लिम्फ नोड भन्छौँ। लिम्फ नोडको टिबी पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। सँगसँगै ब्रेनमा जाने टिबी, हाम्रो बडीको अलमोस्ट अल अर्ग्यानलाई चाहिँ टिबीले असर गर्न सक्छ। सो फोक्सोको टिबी बाहेक अन्य टिबी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। तर यसो भनिराख्दाखेरि हाम्रो डाटाले के देखाउँछ भन्दाखेरि 80 देखि 85% मान्छेहरूलाई चाहिँ फोक्सोकै टिबी हुन्छ। So most of the TB हामी सर्छ भनेरै सोच्नुपर्ने हुन्छ। तर जसको गिर्खा छ, अन्य ब्रेनको टिबी छ, पानी जमेको छ, त्यस्तो टिबीहरू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन।
अघि यहाँले भन्नुभयो टिबी रोग चाहिँ निःशुल्क परीक्षण गरिन्छ, त यसको उपचार चाहिँ निःशुल्क व्यवस्था भएको छ कि छैन? अहिलेसम्म के निःशुल्क उपचार पनि गरिएको छ टिबी रोगको?
एकदमै राम्रो प्रश्न म्याडम। यो टिबीको उपचार सम्बन्धी चाहिँ धेरै अगाडिदेखि नेपालमा जुन उपचार पद्धति भइरहेको छ, यो डब्लुएचओले पनि यसलाई मानेको उपचार पद्धति चलिरहेको छ र हाम्रो साउथ इस्ट एसियामै सबसे बेस्ट ट्रिटमेन्ट चाहिँ टिबीको नेपाल सरकारले उपलब्ध गरेर आएको छ, त्यो पनि निःशुल्क। र हजुरले हेर्नुहुन्छ भने तपाईँकै घर नजिकै पनि यो टिबीको औषधि दिने सेन्टरलाई डट सेन्टर भन्छ, त्यहाँबाट निःशुल्क उपचार र परामर्श पाउन सक्नुहुन्छ। देशभरिमा मोर देन 4000 जस्तो यो टिबीको औषधि बाँड्ने डट सेन्टरहरू छन्।
भनेपछि देशको जुनसुकै सरकारी अस्पतालमा पनि टिबीको निःशुल्क उपचार हुन्छ र निःशुल्क औषधि पनि दिइन्छ, होइन डाक्टर साहब?
यस, एक्ज्याक्टली म्याडम, यसको सम्पूर्ण जाँच लगायत उपचार पनि सम्पूर्ण फ्री छ र यो सरकारी अस्पतालमा मात्र नभएर अन्य साना क्लिनिकहरू, सरकारी क्लिनिकहरू, हेल्थ पोस्टहरू र हाम्रो त्यो लेभलसम्म पनि टिबीको औषधि पुगेको छ।
सरकारको माताहतको कुनै पनि हेल्थ पोस्ट हस्पिटलहरूले चाहिँ निःशुल्क गर्ने भयो उपचार र औषधि।
यस, एक्ज्याक्टली म्याडम, हजुर।
अब यो डाक्टर साहब, यहाँले कोरोनाको कुराहरू पनि गरिरहनु भएको छ। यो कोरोना पहिला त्यतिखेर जसलाई कोरोना भयो नि ती व्यक्तिहरूलाई चाहिँ यो फोक्सोको समस्या पनि देखा पर्यो, होइन? अब यो एकचोटि कोरोना भइसकेको व्यक्तिहरूलाई चाहिँ सधैँ यो फोक्सो त एक किसिमले कमजोर बनाइसकेको हुन्छ नि कोरोनाको भाइरसले, होइन?
यस म्याडम,
उनीहरूलाई अहिले फोक्सोको जोखिम, फोक्सोको रोग लाग्ने जोखिम चाहिँ कतिको भइरहेको छ?
हामी कोरोना पछाडिकै पिरियडमा आउँदैछौँ र हामीसँग अहिले आएर चाहिँ यो 4-5 वर्षको पिरियडमा कोरोना सम्बन्धीको लङमा गर्ने जुन फोक्सोमा गर्ने असर छ त्यसको धेरै नै हामीलाई डाटा उपलब्ध भइसकेको छ र हामीले एज अ क्लिनिसियन बिरामी हेर्दा पनि एउटा राम्रो पाटो भन्नुपर्छ, कोरोनाले फोक्सो एकदमै खराब भएका बिरामीहरू जो अक्सिजनमै बस्थे त्यस्ताको पनि फोक्सो चाहिँ बिस्तारो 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 त्यो जालोपना हराउँदै हराउँदै गएको देखिएको छ। र कोही कोही व्यक्तिहरूमा चाहिँ स्टिल अझै अलिकति जालो रहने अवस्था देखिएको छ भने नभए चाहिँ धेरै जस्तो व्यक्तिहरूको चाहिँ फोक्सो अलमोस्ट नर्मल अवस्थामा आएको देखिएको छ। यति भन्दा भन्दै पनि हामीले यो कोरोना पछाडि हेर्नुहुन्छ भने टिबीको रिस्क चाहिँ टिबी भएको बिरामी कोरोना भएका व्यक्तिहरूलाई जुनमा प्रोभाब्ली हुनसक्छ कोरोनाको उपचारमा एउटा औषधि युज गर्थ्यौँ त्यसले चाहिँ टिबीको रिस्क अलिकति बढाइदिन सक्छ है, त्यो हामी स्टेरोइड भन्ने औषधि युज गर्थ्यौँ त्यसले पनि हुनसक्छ। थोरै टिबीका केसहरू चाहिँ पहिलेको तुलनामा बढेर गएको देखिएको छ।
भनेपछि एकचोटि कोभिड सङ्क्रमण भइसकेका व्यक्तिहरूले पनि फोक्सोको परीक्षण चाहिँ गराइरहनु पर्ने चाहिँ जरुरी देखिन्छ।
कोभिडमा ओभरअल ठ्याक्कै सबैले जचाइराख्नुपर्छ भन्ने त छैन, धेरै जस्तो व्यक्तिको राम्रो कुरा मैले अघि बताएको थिएँ, फोक्सो इम्प्रुभ भएरै गएको छ, तर सर्टेन टाइमसम्म उहाँहरूलाई छाती रिलेटेड केही समस्या देखिरहेछ, कुनै लक्षण छ, खोकी लाग्ने, साउसा बढ्ने, छाती दुख्ने लगायत अन्य कुनै समस्या पनि देखिएको छ भने उहाँहरूलाई चाहिँ परीक्षणको लागि आउन अनुरोध गर्दछु।
डाक्टर साहब, अब धेरै हामीले सुन्ने भनेको चाहिँ यो लङ क्यान्सर एन्ड फोक्सोको क्यान्सर। यो फोक्सोको क्यान्सर चाहिँ फोक्सोको कुन अवस्था, फोक्सो रोग लागेको, फोक्सो सम्बन्धी विभिन्न रोगहरू छ, हामीले यति धेरै कुराकानी गऱ्यौँ, त्यही रोगहरू बिग्रिसकेपछि हुन्छ अथवा फोक्सो रोग यो फोक्सोको क्यान्सर छुट्टै हो, फोक्सोको कुन अवस्थामा पुगे पछाडि, कस्तो अवस्था फोक्सोको बिग्रेर कुन अवस्था पुगे पछाडि चाहिँ फोक्सोको क्यान्सर लाग्ने सम्भावना हुन्छ डाक्टर साहब?
यसमा हामीले फोक्सोको क्यान्सर एउटा मोस्ट कमन क्यान्सरको रूपमा मान्छौँ र यो क्यान्सर चाहिँ एकदमै नराम्रो अवस्थामा लिएर जान्छ व्यक्तिलाई फोक्सोको क्यान्सर भइसकेपछि। तपाईँले जुन क्वेसन सोध्नु भएको छ पुरानो छातीमा कुनै इन्फेक्सन अथवा कुनै दाग त्यस्तो छ भने रिस्क कति हुन्छ भनेर, हजुर हजुर, यस एक्ज्याक्टली, हजुर
जस्तो टिबी भइसकेका, निमोनिया भइसकेका, दम भइसकेका व्यक्तिहरूलाई पनि फोक्सोको क्यान्सरको सम्भावना चाहिँ कति हुन्छ?
हजुर, यो म आउँदैछु यसमा। मुख्यतया के भन्छौँ भन्दा फोक्सोको क्यान्सरसँग जोडेर चाहिँ हामी चुरोटजन्य पदार्थहरूलाई नै लिएर जान्छौँ। मोस्ट अफ the time जसको फोक्सोमा चुरोट धेरै लङ ड्युरेसन्स, इभन अध्ययनहरूले देखाएको छ कोही व्यक्ति 15वटा भन्दा बढी सिगरेट्स हजुरको 30 वर्षभन्दा बढी खान्छ भने उसलाई 40 टाइम्स बढी क्यान्सर हुने रिस्क हुन्छ भन्छौँ। एउटा यो पाटोलाई राख्छौँ। सेकेन्ड पाटो चाहिँ जेनेटिक पनि हुन्छ, हजुरको हाम्रो जिनमै क्यान्सरको रिस्क बढी हुने, त्यस्तो अवस्थामा क्यान्सर हुन सक्छ। त्यो बाहेक एयर पोल्युसन्सहरूले क्यान्सर बनाउन सक्छ। सँगसँगै कुनै फ्याक्ट्रीहरूमा एक्सपोजर हुने केमिकल्सहरूले फोक्सोमा क्यान्सरको बनाउन सक्ने चान्सेस हुन्छ। हजुरले भने जस्तो पहिले बनिसकेको दाग, टिबीका दागहरूमा पनि केही मात्रामा चाहिँ क्यान्सर देखेको छ। तर यो भन्दै गर्दाखेरि धेरै जस्तो टिबी हुने मान्छेलाई क्यान्सर हुन्छ भन्ने चाहिँ होइन। थोरै व्यक्तिहरू जसको दाग छ त्यहाँबाट दागबाट बन्ने क्यान्सर, फोक्सोको क्यान्सर चाहिँ बन्न सक्छ। तर ओभरअलमा हेर्नुभयो भने यी दीर्घदम सिओपिडीका बिरामीहरूमा बढी क्यान्सर देख्नुहुन्छ, किनकि यो दीर्घदम नै हजुरको बन्ने कारण नै मुख्य कारण चुरोट जन्य पदार्थ हुन्।
यो धुम्रपान मद्यपानको कारणले फोक्सोलाई असर गर्छ, फोक्सो क्यान्सर हुन्छ, यो सबै रोगहरू त्यहीबाट निस्किन्छ, प्रदूषणले पनि भन्ने कुरा त आयो डाक्टर साहब।
हजुर
जस्तो यो अनिन्द्राले चाहिँ फोक्सोको क्यान्सरलाई, जो निन्द्रा लाग्दैन नि कतिपय व्यक्तिहरू ननिदाउने, मलाई निन्द्रै लागेन रातभरि भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ कस्तो असर गर्छ?
हजुर। अब निन्द्रासँगको रिलेटेड धेरै कुराहरू अहिले अध्ययन त भइरहेका छन्। निन्द्रासँग रिलेटेड अन्य कुराहरू हुनसक्छ, मान्छेहरूलाई उसको डेली पर्फर्मेन्समा समस्या आउने, आफ्नो काम राम्रोसँग गर्न नसक्ने निन्द्राको कारणले गर्दाखेरि, अरू मुटुका रोगीहरू बन्न सक्ने, यो चाहिँ अध्ययनहरूले देखाएको छ। डाइरेक्ट यसले फोक्सो रिलेटेडको क्यान्सर बनाउँछ भन्ने चाहिँ अध्ययनले अहिलेसम्म देखाएको छैन।
त्यसलाई के असर गर्ने चाहिँ हुनसक्छ नसुत्ने व्यक्तिहरूको लागि?
नसुत्ने व्यक्तिमा अब फोक्सो रिलेटेड क्यान्सरमा त्यस्तो अध्ययनहरूले चाहिँ अहिलेसम्म देखाएको छैन।
डाक्टर साहब, अब यो फोक्सोको क्यान्सरको लक्षणहरू चाहिँ के के हुन्छ अनि सबै व्यक्तिमा लक्षण एउटै हुन्छ कि फरक फरक पनि हुन सक्छ?
हजुरको फोक्सोको क्यान्सरमा हुने धेरै जस्तो व्यक्तिहरूलाई खोकी लाग्ने हुन्छ, त्यस पछाडि खकारमा रगत देखिने हुनसक्छ। खकारको रगत चाहिँ कस्तो खालको हुन्छ भन्नुहुन्छ भने प्रत्येक दिन बिहान पख थोरै थोरै रगत देखिने, खकारमा प्रत्येक दिन अलिकति लङ ड्युरेसनसम्म देखिन सक्यो भने चाहिँ क्यान्सरको रिस्क हो कि भनेर हेर्छौँ। तर यति भन्दै गर्दा हामी फेरि चुरोटलाई जोड्छौँ। चुरोट नखाने व्यक्तिलाई खकारमा रगत देखियो भने चाहिँ अरू नै कारण पनि हो कि भनेर हेर्छौँ, तर चुरोट खाने व्यक्तिलाई प्रत्येक दिन बिहान खकारमा रगत देखिन्छ भने चाहिँ यो क्यान्सर हो कि भनेर बढी शङ्का गर्छौँ। त्योदेखि बाहेक सास फेर्न गाह्रो हुने, बोलीमा आवाजमा परिवर्तन हुने, होर्सनेस अफ भोइस भन्छौँ है, मान्छे दुब्लाउँदै जाने, खाना रुचि कम हुने र लेट स्टेजमा मान्छेहरूको जिउमा गिर्खाहरू देखिन थाल्छ। जस्तो घाँटीतिर जाँच गर्यो भने गिर्खाहरू भेट्न सक्ने हुन्छ र थुप्रै मान्छेहरूलाई चाहिँ ब्रेनमा पनि यो चाहिँ फैलिन सक्छ। ब्रेनमा फैलिएर मान्छेहरूलाई नुनको कमी भएर बेहोसी हुने, सँगसँगै सिजर भन्ने छारे रोगले भेटेर कोही आउन सक्छन्। उहाँहरूलाई यो छातीकै मात्रै सिम्टम्स नभएर हजुरको ब्रेनमा सिजर भएर आयो अनि त्यो सिटी गरेर हेर्दा ब्रेनमा मेटास्टासिस भइसकेको र कहाँ रहेछ यसको कारण भनेर खोज्दाखेरि चाहिँ छातीमा भेटेको पनि थुप्रै उदाहरणहरू छन्।
जो वंशानुगतमा लाग्ने फोक्सो सम्बन्धी क्यान्सरहरू छ, जसले कोही धुम्रपान गर्दैन, एउटा धुम्रपान मद्यपान नगर्ने स्वस्थ व्यक्ति, स्वस्थ जीवनयापन गर्ने व्यक्तिलाई पनि फोक्सोको क्यान्सर लागेको हुन्छ, जुन चाहिँ वंशानुगत कारणले भन्नुभयो डाक्टर साहबले। यस्तो व्यक्तिहरूलाई पनि त्यो लक्षणहरू देखा पर्छन् कि एक्कासी त्यस्तो देखिने हो जचाउँदाखेरि?
यसमा लक्षणहरू लगभग यस्तै प्रकृतिका लक्षणहरू नै देखिन सक्छन्, देखिन्छन्।
लक्षणै देखिन्छन् फोक्सोको क्यान्सर भएको प्रत्येक बिरामीलाई लक्षण देखिन्छ।
हजुर, फोक्सोको क्यान्सरको लक्षण देखिन सक्छ। अझ भन्छौँ चुरोट नपिउने व्यक्तिहरू चाहिँ यङ एजमै देखिन सक्छ। हजुरको लाइक 30 वर्षको 35 वर्षको व्यक्तिहरूलाई फोक्सोको क्यान्सर भयो भनौँ भने चाहिँ हामी चुरोट बाहेक अरू जेनेटिक हो कि अन्य कारण हो कि भनेर चाहिँ खोज्नुपर्ने हुन्छ। युजल्ली चुरोट रिलेटेड भएका क्यान्सरहरू चाहिँ युजल्ली 45-50 पछाडि हुन्छ। सो इन्टरनेसनल अर्गनाइजेसन्सहरूले पनि चुरोट धेरै पिउने व्यक्तिलाई चाहिँ 50 कटिसकेपछि क्यान्सर छ कि भनेर खोज्नको लागि लोडोज सिटी भन्ने आजकल आएको छ, त्यो गर्नलाई रिकमेन्ड गरेको छ।
यो भनेको फोक्सोको अवस्था कस्तो छ, क्यान्सरको कुन अवस्थामा छ भनेर चाहिँ जचाउने यो प्रविधि भन्नुभयो यहाँले,
हजुर, यो स्क्रिनिङ भन्छौँ।
स्क्रिनिङ।
स्क्रिनिङ भनेको चाहिँ हजुरको यो व्यक्तिलाई क्यान्सर छ भने सुरुमै पत्ता लगाइहालौँ। सुरुमा पत्ता लगायो भने उहाँको उपचार बेस्ट वेमा जान सक्छ, जुन चाहिँ अपरेसन गरेर फालिदिन सक्छौँ र निको पनि गराउन सक्छौँ कि भन्ने हेतुले 50 कटेको व्यक्तिहरूलाई चाहिँ स्क्रिनिङको रूपमा लिन्छौँ।
यो चाहिँ कति कति समयमा गर्दाखेरि ठिक हुन्छ डाक्टर साहब?
अब युजल्ली अहिले धेरै चुरोट पिउने व्यक्तिलाई चाहिँ 50 कटिसकेपछि एकचोटि गर्न सल्लाह दिएको छ।
यो फोक्सोको क्यान्सर भइसकेको व्यक्तिहरूलाई उपचार गरिसके पछाडि यो ठिक हुन सक्छ कि यो पूर्ण रूपमा ठिक हुन सक्छ कि तर बाँचुन्जेललाई मात्र सहज गराइराख्ने हो, यो कस्तो खालको हुन्छ उपचार?
उपचारबाट पुरा ठिक हुने चाहिँ जसलाई चाहिँ क्युरेटिभ हामी ट्रिटमेन्ट भन्छौँ र अर्को चाहिँ उहाँलाई हजुरले भने जस्तो लम्ब्याइरहनेलाई चाहिँ प्यालिएटिभ केयर भन्छौँ। यो चाहिँ क्यान्सर कुन अवस्थामा पत्ता लगेको छ त्यसले डिसाइड गर्छ। हजुरको क्यान्सर चाहिँ अर्ली फेजमा, सुरुकै अवस्थामा पत्ता लगाउन सक्यो भने त्यसलाई टोटल्ली काटेर फालिदिन सकिन्छ र यो क्योरको रूपमा जान्छ। तर धेरै जस्तो फोक्सोको क्यान्सरहरू जुन हाम्रोमा आउनुहुन्छ लक्षण लिएर, त्यो अवस्था चाहिँ अत्यन्त ढिलो भइसकेको अवस्था नै हुन्छ। सो ओभरअलमा हेर्दाखेरि क्यान्सर भएका बिरामीहरू हामीसँग आइपुग्दाखेरि चाहिँ अलिकति लेट अवस्थामा आइपुगेको, उहाँहरूलाई चाहिँ हामीले सहज गराउने र उपचारले उहाँहरूको लाइफ एक्सपेक्टेन्सीलाई बढाउने काममा मेन फोकस गर्छौँ।
प्यालिएटिभ केयर भनेको त हेरचाह गराउने।
हजुर, हेरचाह मात्र होइन, प्यालिएटिभ चाहिँ केमो दिनेलाई पनि प्यालिएटिभ केमो भन्छौँ हामी। कुन इन्टेन्टले दिएको छौँ है, एउटा चाहिँ प्यालिएटिभ भनेको ठुलो एरिया छ, एउटा केमो दिएर प्यालिएटिभ केमो दिएर लाइफलाई एक्सटेन्ड गर्ने, उहाँको सिम्टम्स कम गराउने, क्यान्सरको साइजलाई नै घटाउने, यो एउटा पाटो भयो। अर्को चाहिँ प्यालिएटिभमा पेन छ भने पेनलाई कन्ट्रोल गर्ने, हजुरको प्यालिएटिभमै अर्को रेडियोथेरापीहरू कतै फैलिएर दुखेको छ भने त्यसलाई कन्ट्रोल गराउने, ब्रेनतिर गएको छ भने ब्रेनले अरू छारे रोग जस्तो नआओस् भन्नलाई ब्रेन सेकाइ गर्ने, यो पनि प्यालिएटिभकै पार्टमा पर्छ। सँगसँगै उहाँको न्युट्रिसन, उहाँको सोसियल सपोर्ट, यो सम्पूर्ण कुरा प्यालिएटिभमा पर्छ।
डाक्टर साहब, यो फोक्सोको क्यान्सरको उपचार विधि चाहिँ के के छन्? एउटा केमो भयो।
हजुर, हामी एउटा केमोको रूपमा जान्छौँ, अर्को चाहिँ रेडियोथेरापी गर्छौँ जुन सेकाइ भनेर व्यक्तिहरूले बुझ्नु भएको छ। त्योदेखि बाहेक चाहिँ अपरेसन गरेर हटाइदिने र कहिलेकाहीँ यी तिनैवटालाई कम्बाइन गरेर पनि हामी उपचार पद्धतिमा जान्छौँ। अहिले रिसेन्टली चाहिँ उपचार पद्धतिमा केमोमा पनि हजुरको कन्भेन्सनल केमो भन्न खोजेको पहिले सुईबाट दिने केमो हुन्थ्यो भने अहिले रिसेन्टली चाहिँ कुन जिनमा असर भएको छ, के म्युटेसन भएको छ, त्यो अनुसार खान मिल्ने ट्याब्लेटहरूको पनि एभाइलेबिलिटी छ। र रिसेन्ट इम्युनोथेरापी भन्ने सुई नै हो जुन चाहिँ दिएर व्यक्तिलाई सहज गराउने, अलिकति लामो समय जाने उपचार पद्धति पनि आएको छ।
यो यहाँले भन्नुभयो नि अपरेसन, यो चाहिँ वास्तवमा फोक्सोको क्यान्सरको अपरेसन भनेको चाहिँ के हो, कसरी हुन्छ यो चाहिँ?
हजुर, फोक्सोको क्यान्सरको अपरेसन चाहिँ सुरुकै अवस्थामा, क्यान्सर फैलिन नपाएको अवस्थामा जुन बेलामा अर्ली फेज हुन्छ, क्यान्सर कुनै ठाउँमा बसेको हुन्छ, त्यो भाग नै फालिदिने, जस्तो हजुरको यो चाहिँ सिटिभिएस सर्जनहरूले गर्नुहुन्छ, जसमा चाहिँ उहाँहरूले लङको एउटा लोबलाई नै निकालेर फालिदिने अथवा कुनै सेगमेन्टलाई फालिदिने अथवा पुरै एउटा पाटो लङ नै फालिदिने, एउटा मात्रै लङ राख्ने, कन्डिसन त्यस्तो गरेर चाहिँ क्योर गर्न सक्छौँ।
डाक्टर साहब, अब यो क्यान्सर, फोक्सोको क्यान्सर लिएर वर्षेनी आउने बिरामी चाहिँ कति हुन्छ? यहाँ वीर हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ। वीर हस्पिटलमा चाहिँ फोक्सोको क्यान्सरका बिरामी वर्षेनी कति जति चाहिँ थपिँदै गएका छन्? के छ यसको ठिक भइसकेको तपाईँहरूसँग केही डाटा छ कि अथवा थपिनेको डाटा के छ डाक्टर साहब यसको अवस्था चाहिँ?
हामीले रिसेन्टली नै आफ्नैमा हामी पल्मोनरी यो चेस्ट छाती सम्बन्धीमै हामीले क्यान्सरको उपचार सुरु गरेका छौँ र हाम्रोमा अर्को अङ्कोलोजी पनि हुनुहुन्छ, उहाँहरूले पनि क्यान्सर रिलेटेड केमोथेरापी दिएर उपचार गर्नुहुन्छ, रेडियोथेरापी दिएर उपचार गर्नुहुन्छ र रिसेन्टली नै हामीले यो सुरु गरेको छौँ। हामी ओपिडीमा चाहिँ प्रत्येक दिन जस्तो हामी लगभग 4-5वटा केस चाहिँ क्यान्सर रिलेटेड हुनसक्छ भनेर हामी जाँच गराउँछौँ। जाँच गराउन ब्रोन्कोस्कोपीको माध्यमबाट पाइप हालेर फोक्सोको टुक्रा निकालेर जाँचमा पठाउँछौँ। सँगसँगै हाम्रो रेडियोलोजीको डाक्टर साहबहरूले बाहिरबाट छेडेर निकालेर जाँच पनि गराउनुहुन्छ। त्यस पछाडि कुन प्रकृतिको क्यान्सर भनेर हामी छुट्याउँछौँ, उहाँहरूलाई अपरेसनमा जाने अर्ली स्टेज हो भने अपरेसनको लागि सिटिभिएसमा पठाउँछौँ, होइन भने हामीले नै आफै केमो सुरु गरेर केमो वार्डमा राखेर उहाँहरूलाई केमो दिएर फलोअप गर्छौँ। अहिलेसम्मको हाम्रो ओभरअल हाम्रो डिपार्टमेन्टको डाटा चाहिँ लगभग हजुरको 100 जना पेसेन्टलाई चाहिँ हामीले फलोअपमा राखिरहेको छौँ।
क्यान्सर, फोक्सोको क्यान्सरको सबै उपचार नेपालमा सम्भव छ कि छैन डाक्टर साहब?
अहिले हामीसँग सम्पूर्ण कुराहरू चाहिँ एभाइलेबल छ, टेक्नोलोजी धेरै अगाडि बढिसकेको छ, जसले हामी रोगको डायग्नोसिस गर्न एभाइलेबल हुने, वर्ल्डमै एभाइलेबल हुने सम्पूर्ण प्रविधिहरू अलमोस्ट हामीसँग छन्। केही केही प्रविधिहरू छैनन्, नभए वीर अस्पतालले नै पाइपभित्र गएर हजुरको गिर्खामा फोक्सोको नली छेडेर गिर्खामा पुगेर तान्ने प्रविधि, त्यो इबस भन्छौँ, हामीले डेली रुटिनली हामी यहाँ वीरमै गरिरहेको छौँ र त्यसलाई अपरेसन गरेर हटाउने हामीसँग सिटिभिएसको टिम छ। सँगसँगै केमो दिनको लागि केमो सबै एभाइलेबल नै छ। मुख्य चाहिँ यसमा प्रब्लम चाहिँ अफोर्डेबिलिटी र फाइनेन्सको इस्यु, जस्तो अहिले नयाँ आएका केमोहरू इम्युनोथेरापी भन्छौँ, त्यो अत्यन्त महँगो छ, बिरामीहरूले अफोर्ड गर्न सक्दैन र नेपाल सरकारले दिएको 1 देखि 1.5 लाखको जुन निःशुल्क सेवा छ त्यसले पनि कभर गर्न चाहिँ त्यो इम्युनोथेरापीलाई चाहिँ सक्षम छैन।
भनेपछि 1 देखि 1.5 लाखसम्म चाहिँ फोक्सोको क्यान्सरको बिरामीलाई नेपाल सरकारले पनि निःशुल्क उपचार गरेको छ त्यो रकमभित्र।
यो सम्पूर्ण देशभरिका व्यक्तिहरूलाई 1 लाख नेपाल सरकार स्वास्थ्य मन्त्रालयले दिएको छ। सँगसँगै यो कुनै हाम्रो यो प्रोभिन्स अनुसार फरक फरक छ, त्यही भएर मैले 1 देखि 1.5 लाख भनेको। हाम्रो बागमतीमा चाहिँ 1.5 लाखसम्म यहाँका जनताहरूले त्यो सुविधा पाउनुहुन्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यो फोक्सोलाई स्वस्थ राख्नको लागि व्यायामको, योगाको कस्तो भूमिका हुन्छ, खानपानको कस्तो भूमिका हुन्छ, यसलाई छोटकरीमा बताइदिनु।
यो फोक्सो चाहिँ हजुरको स्वस्थ हावाबाट स्वस्थ राख्न सकिन्छ। मुख्यतया फेरि पनि म जोड्छु, सुर्ती, सुर्तीजन्य पदार्थ, हाम्रो यो गाउँ एरियामा गुइठा दाउरा बालेर आउने धुवाँ, पूजा गर्दाखेरि धेरै मात्रामा यो हवन गर्ने, धुवाँ निकाल्ने, यो यसले गर्दा फोक्सोलाई अस्वस्थ बनाएको हुन्छ। हामी यो सम्पूर्ण कुराहरूबाट जोगिन सकियो भने फोक्सोलाई स्वस्थ बनाएर राख्न सकिन्छ। मलाई मेरा केही कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो छाती तथा क्रिटिकल रोग विशेषज्ञ डाक्टर कमलराज थापा। उहाँ वीर हस्पिटलको वरिष्ठ कन्सल्टेन्ट पनि हुनुहुन्छ। हामी अर्को साता कोही यस्तै विशेषज्ञलाई लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।